कस्तो लागिरहेछ गाइज?
अहिले घर पुग्नु खुट्टा यो त्यो दुखेर हैरान भइसक्यो, चाक दुखेर थेचारेर ज्वरो आइरहेको छ मलाई यहाँ। कति सानो
पछिको होला।
सानो छ के।
भर्खर भर्खर कति सानो हेर न अन्डा। गाइज welcome छ न्यू भिडियोमा सबैजनालाई होइन। हामी चाहिँ आज लामो टाढाको यात्रा हुँदैछ, बेलुका 7 बजिसक्यो है। कतिखेर पुगिन्छ गन्तव्यमा त्यो बाटोमा चाहिँ अब देखाइँदैन, अब अँध्यारो भइसकेको हुन्छ होइन। एकैचोटि कहाँ जाँदैछौँ भनेर चाहिँ घर पुगेर मात्रै हेर्नु होला है साथीहरू।
कहाँ जाँदैछौँ अरे, कहाँ जाँदैछौँ भने चाहिँ घर पुगेर अरे गाइज। हामीहरू चाहिँ घर जाँदैछौँ होइन। अहिले रातिको बेलुकाको 6:30 भइसकेको छ होइन, 6:30 भइसक्यो, 6:30 भइसकेको छ।
6:30 7 बजिसक्यो।
ल अब हामीहरू चाहिँ
बाटोको गन्तव्य चाहिँ हजुरहरूलाई देखाउन पाइँदैन, अब पुरै रात परिसक्यो होइन। त्यही भएर हामी कहाँ जाँदैछौँ, कसको घर पुग्छौँ भनेर चाहिँ घर पुगेर चाहिँ देखाउनेछौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नु होला।
हाम्रो यो बाइक चाहिँ यसरी रेडी भइसकेको छ गाइज होइन। सायद कसरी जुड्यो।
खै थाहै छैन कसरी जुऱ्यो, तिम्रो जाउँ हो न हिँड्दै भने।
ल गाइज हामीहरू चाहिँ अब लाग्छौँ है त। हामी एकछिनमा यसो जाऊँ भन्यो, अब यहाँ यो टक्क मन्डीमा आएर सब्जी लिएर होइन, अनि फलफुलहरू लिएर हामी चाहिँ अब जाँदैछौँ गाइज है। हेर्दै राख्नु होला है त। हेलो हेलो, कहाँ आइपुग्यो
नेपाल थोक अब 1 घन्टा छ अझै।
गाइज? नेपाल थोक भन्ने ठाउँमा आइपुगेका छौँ है। आमामा बाटो त यस्तो खतम छ, यस्तो खतम छ, कुरै छोड्दैन कि। बाइकको अवस्था यस्तो छ। अहिले ठ्याक्क 9:30 भएको छ होइन। 9:30 बजे चाहिँ हामी यहाँ हिँड्न चाहिँ 6:30 बजे हिँडेको हामी होइन। 6:30 बजे 3 घन्टा भयो हिँडेको। अनि बिचमा टक्क खाजासाजा खाइयो, त्यहाँबाट अहिले 1.5 घन्टा भयो हिँडेको। 1.5 घन्टामा ट्याक्क हामी चाहिँ नेपाल थोक आइपुगेका छौँ। टोटल हिँडेको त 3 घन्टा भइसक्यो, तर बिचमा बाइकलाई यसो रेस्ट दिएर हिँडेको 1.5 घन्टा भयो। 1.5 घन्टामा यहाँ नेपाल थोक आएर टक्क बसिरहेको छौँ गाइस। कस्तो लागिरहेछ गाइस?
अहिले घर पुग्नु खुट्टा यो त्यो दुखेर हैरान भइसक्यो, चाक दुखेर थेचारेर ज्वरो आइरहेको छ मलाई यहाँ।
गाह्रो छ है
तर कहिले बन्छ यार यो बाटो? बाटो सम्झिँदा
बाटो, यति खोलै खोला खोलै खोला खोलै खोला खोलै खोला क्या आमा है, यस्तो अवस्था छ है बाइकको।
आउनु मन लाग्दैन, आमा बुवा सम्झिँदा आउनु मन लाग्छ। प्लेन आउँदैन, हेलिकप्टर ल्याउन सकिँदैन। अब जाउँ यार, कहिले पुग्यो भइसक्यो मलाई त।
अब कति लाग्छ? कति?
अब 1 घन्टा जति लाग्छ, 1 घन्टा
1 घन्टा गाइस, अझ 1 घन्टा लाग्छ जस्तो छ होइन। अब चाहिँ बाटो चाहिँ फिलिली नै छ, अब 1 घन्टामा चाहिँ मजाले पुगिन्छ जस्तो छ। फेरि अब यो बाटो छोडेर फेरि अर्को चढाइको बाटो छ फेरि होइन, त्यहाँ पहाड चढाइ क्या चढाइ पहाडको बाटो छ।
पहाडको भन्दा तर
पहाडको बाटोमा किनभने आधी घन्टा लाग्छ, 20 मिनट त लाग्छ त्यो पहाडको बाटोमा। 3 किलोमिटर 4 किलोमिटर होला, 20 मिनट लाग्छ गाइस है। ऊ त्यो बाइकहरू पनि हामी सँगसँगै आएको थियो, हामी यहाँ वेट गरिरहेको छौँ, हामीभन्दा पछि आए।
हामी सँगसँगै आएको थियो अहिले
अब स्कुटरले कहाँ हामीलाई जित्छ यार, टी नेपाली राइडरलाई जित्न सक्छ त? अब अहिले भेटाइहाल्छ नि त्यसलाई, फेरि जित्छ त?
सक्दैन, अब भेट्दैन, अब उनीहरू पनि कुदिहाल्छ नि।
भेट्दैन?
अब त पिच भयो नि, आयो नि त, अब त कति छैन बाटो।
भेटिहाल्छ नि, त्यस्ता स्कुटीलाई त म अहिले भेटाइहाल्छ नि। ल गाइस अब हामी यहाँबाट हिँड्दैछौँ है त।
फेरि हामी पुगेका छैनौँ गन्तव्यमा। गाइज हामी चाहिँ फाइनली घरमा आइसक्यौँ। यहाँ घरमा ठ्याक्कै 11 बज्न लाग्दा आइपुग्यौँ। उहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ, बिचरा सुतिसक्नु भएको थियो। आमा छोरी यतिखेर आउँदा कस्तो लाग्यो त?
सपना जस्तो लाग्यो नि मेरो नानी आउँछ कि को मलाई के थाहा हुँदैन बिचरा।
आमालाई चाहिँ हामी नभनी आएको थियौँ, बाटोमा आएर भन्ने कि भनेको थिएँ। अनि त्यतिखेर 8 बजीतिर आमाहरू फेरि छिट्टै खाना खाएर सुतिहाल्नुहुन्छ, जसरी नै खाना खाएर सुतिहाल्नुहुन्छ भनेर हामीले चाहिँ नभनी आएको। अब भोक त लागेको छ, अब चाउचाउ साउचाउ पकाएर खाइन्छ।
सरप्राइज सरप्राइज,
सरप्राइज हो आमालाई चाहिँ है। हामी आउने थाहै थिएन, हामीलाई पनि थाहा थिएन। जाने हो त भन, हामी पनि हिँडिहालेको है।
राति 12-1 बजी आउँछ ज्वाइँ पनि। अनि के खानु? पकाउ पकाउ जिम पकाउ।
अहिले पकाउला त
लोकल अन्डा त हुनुपर्ने हो। छ
लोकल अन्डा छ हो। अनि गाइस हामी अब अन्डा चाउचाउ बनाएर खान्छौँ। अब 11 बजिसक्यो होइन, त्यही भएर
नानी हेर न कत्रो कत्रो छ नानी।
अन्डा पनि वहीँबाट ल्याउने कि भनिरहेको थियौँ, फेरि यहाँ लोकल होला भनेर नल्याएको,
अन्डा त लोकल अन्डा कति सानो,
पछिको होला।
सानो छ के।
भर्खर भर्खर कति सानो हेर न अन्डा। यत्रो अन्डा त मैले देखेकै थिइनँ। यो चाहिँ प्योर अर्ग्यानिक लोकल अन्डा हो।
पोरी पोरी हेरेर अब।
अब यहाँ चट्ट खाइन्छ यो पकाएर। गाइस हामी चाहिँ फाइनली अब अन्डा चाउचाउ यति राति होइन, अब यति राति 12-1 बजे भात पकाएर खानु कता के है, अनि त्यही भएर अन्डा चाउचाउ पकाएर खाइसक्यौँ हामी चाहिँ। अब चाहिँ हामी सुत्ने तयारीमा छौँ। उहाँ चाहिँ सुतिसक्नु भएको, निद्रा छैन हौ त,
कहाँ निदाउँछ अब, निदाउने हो।
धरो थकेला खाने
12-1 बजे सुत्ने मान्छे अहिले निदाउँछ।
12 बजे हो नि।
तर थकाइ त डेन्जर थकाइ लागेको छ यार, कसम छ। बाटो यत्रो डेन्जर छ। अब गाइस भोलि भेटौँला है त।
गाइज आज चाहिँ नेक्स्ट डे भइसक्यो, बिहान भइसक्यो होइन। बिहान पनि 8, 8:30, 9, 10 कति बजिसक्यो है। म चाहिँ उठेर मुख धोएर दाँत मलेर आइसकेँ होइन। उहाँ चाहिँ सुत्या सुतैछ, के होला क्या। उठ यार, म खाना पाक्यो है भनेको थियो अघि, भोक लाग्यो होला, हिजो नखाइ सुतेको जहीँ थियो होला भनेर क्या। खाना छिट्टै पकाएको छ क्या आज।
खाइदिनु।
उठ्ने बित्तिकै खाने हो, मुख सुख धुनु पर्दैन? धुने नधुने?
मुख हिजो धोएको,
अच्छा, हिजो आएर धोयो भन न।
हिजो राति 12 बजे धोएको, अहिले किन धुनु पऱ्यो?
उठ ल, उठ, खाना तयार भइसक्यो अरे आज।
खाना खाइसक्यो ल गाइज, अब खाना खानुपर्छ है। गाइज हामीहरू चाहिँ ससुरालीमा आएर टक्क भात खाँदैछौँ होइन। भातमा के छ भन्दा यो अर्ग्यानिक आलु।
आलु टमाटरको चटनी, गोलभेडा सानो सानो, अनि रातो दाल।
कस्तो लागिरहेछ?
आज ससुराली आएको त हामी 2 दिन भइसक्यो।
तिम्रो ससुराली हो?
के ए माइती आएको 2 दिन
माइती हो?
ए माइती हो।
भइसक्यो, तर फर्स्ट टाइम भात खाएकै। हिजो त राति राति आइयो अनि चाउचाउ पकाएर खाएर सुतेको। अहिले चाहिँ धेरै भोक लागिरहेको थियो, त्यही भएर हामी चाहिँ यहाँ खाना खाँदैछौँ।
ल हाम्रो यता बहिनी साली नानी भन्ने कि भदैनी भन्ने हो, एकदम लाज मान्नुहुन्छ होइन।
खाना बहिनी भँदैनी हो, अनि उता पकाएर दिने चाहिँ बुहारी।
यता उहाँको बुहारी मेरो बहिनी भनौँ, अनि उहाँ पाकिरहेको छ, अझै पाकेको छ कि के हो? चुलामा पाकिसक्यो।
पाकिसक्यो दाउरामा।
पाकिसकेको।
ऊ त्यहाँबाट हेर्ने को हो?
आऊ जाने यता आऊ, आऊ नातिनी हो हाम्रो।
तपाईँको नातिनी।
ल हिजो हामीलाई स्वागत 11 बजे 10 बजेर 10 बजे 30 मिनटमा स्वागत गर्ने यही हो होइन।
जो स्वागत कुकुरले गरे तर यो घोक्दै नघोकेको क्या कुकुर त।
म चाहिँ 12 बजीतिर उठेको थियो होइन, यो कोठामा त आज बत्ती नबल्नु पर्ने होइन, बत्ती बोले होइन।
बत्ती बले भने ऊ नातिनी हाम्रो चाहिँ
आमाहरू आज यता कोठामा सुत्नु भएछ है क्या हो भने त पछि बिहान हेर्छु त ए तपाईँहरू पो आएर रहेछ।
कुकुर त नघोके घङघङ होइन, पुरै गरेर चाट्न गएको
म चाहिँ
अब मैले चाहिँ यहाँ खाँदैछु है,
के
आमा बिर्सेर के अरे आज बत्ती बालेर सुते क्या अरे कोठामा भनेर म त।
त्यस्तो हल्ला गर्दा पनि थाहा भएन।
हो भोल
ल सबभन्दा सुरुमा त चञ्चल उठेको थियो, अनि नानी उठ्यो।
तर सुतेकै थिएन हौ म।
यो आलु चाहिँ अर्ग्यानिक हो यार,
कति मिठो छ नि, टेस्टी क्या।
एकदम मिठो।
काठमाडौँतिरको आलु कस्तो हुन्छ, यात्रा यात्रा नखाने तिमी, खुवाइदिन्छ मम्मीले।
लसुनको
नाकमा सिकान आएछ
माइती आउँदा त आमा है 5 मिनटमा रेडी भयो भने क्या।
के रेडी हुनु के टाइम लाग्छ, एउटा लुगा लगाएको त्यति हो। म त कपाल सपाल केही कोरेकै थिइनँ। र तिमीले जाने भने जाने भने हिँड्दै नि। ल ल ल ल
कुखुरालाई भात दिँदै गरेको अवस्था,
कुखुरालाई भात भन्दैन क्या, चारो चारो।
चारो दिया हो।
भात रहेछ नि, भात पानी खुवाएको सानो सानो बच्चाहरू रहेछ। आमाहरू आज सबैजना घन्टीमा भोट हाल्नु जानुभएको छ, त्यही भएर हामी चाहिँ घरमा छौँ दुईजना मात्र। खाना पनि पकाउनु अल्छी लाग्यो, बहिनीले पकाएको त खाइसक्यौँ खाना पनि। अनि यो भाँडाकुँडा चाहिँ हिजो खाएको भाँडाकुँडा चाहिँ यहाँ यत्तिकै छ, आज चाहिँ यहाँ भिजाएर खानु पर्यो, अहिले पछि माझ्नु पर्ला होइन।
बाख्राले पनि खान्छ होला त भात।
के कहाँ बाख्रालाई भात छ त, यो त अलिकति बचेको दियो मैले, टक्क भएको के यो बाख्रालाई ऊ सुप घाँस छ, पानी त दिएर गएको आमाले।
भात यसलाई
यो चाहिँ आमाको बाख्रा र कुखुरा मात्र छ, 5वटा बाख्रा छ।
कहाँ छ? 5वटा 4वटा,
गन न यहाँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा।
ए
देखेनौ कुन देखेनौ?
5वटा रहेछ, त्यो देखेन।
यो खसी हो, यो चाहिँ कहाँ पाउँछ चारवटा, दुईवटा होला एउटा।
एउटैले 4वटा पाएको,
ए यो एउटा एउटै हो यो त, यो नपाएको,
अनि उत्रै उतै 4वटा उत्रै उतै छ त सानो,
यो त पाठी हो, यो यसको पाठी हो रे। यो 3 महिना अगाडि हामी दसैँमा के दसैँमा मङ्सिरमा पाएको थियो, यसको भयो। अनि यिनीहरूको माउ चाहिँ काटेर खाएको रे बुढी भएर। अनि यो होइन हाम्रो, यही 5वटा हो।
त्यो होइन
यो उता दाजुहरूको होला। यो कुखुरा नि हाम्रै हो त। ओइ यो आमाले त चलाउन मात्र चारो दियो भने त यो कुखुरा अब कस्तो हो
थाहै छैन कसको हो के हो। हिजो बाटो नचिनेर टेन्सन, कहाँ आइपुग्यो भन्ने कुरा थाहा छैन।
कहाँ? ए आमा अन्धकार के बाटै थाहा छैन, त्यो लाइटले खोला खोलै खोला सबै बाटै देख्ने नि। नेपाल त आएपछि बल्ल आएछ है भन्ने भयो। डर डर पनि लाग्छ मलाई पछाडि हेर्नुलाई पनि, पछाडि बसेँ म, अन्धकार कोही छैन है, दुःख सुख गरेर आइयो। अब एक दुई दिन बसिन्छ अनि गइन्छ, भोलि जाने।
भोलि जाने हो, भोलि बिहान 4 बजे।
कस्तो त्यतिखेर चाहिँ तिमी बिहान कुबेला टाइममा किन हिँड्नु पऱ्यो क्या, कि राति हिँड्ने कि त्यो
4 बजे जाम हुँदैन, धुलो उड्दैन।
उड्न त उडिहाल्छ नि, तर त्यति धुलो चाहिँ उडेन हिजो चाहिँ होइन, लुगाहरू फोहोर भएको थिएन।
उड्छ। हिजो गाडी चलाएको थिएन, र धुलो उडेन, अब त चल्छ नि त, त्यही भएर बिहानै उठेर जानुपर्छ गाइज होइन। अनि टक्क धुलो पनि हुँदैन, सरर जाम पनि हुँदैन, अब 3 घन्टामा सरर पुगिन्छ 100 किलोमिटर।
100भन्दा धेरै छ।
105, 120 होला, 120 जति होला हाम्रो घरसम्म चाहिँ।
खै कति
धेरै टाढो त होइन, तर राति भएर चाहिँ थाहै नहुने। तर 3.5 घन्टामा आइपुगेको थियौँ गाइस हामी काठमाडौँबाट नेपाल, ए घर गाउँ। अब चाहिँ यो कस्तो गर्मी हो यो गर्मी गुम्बा त, काठमाडौँमा त चिसै छ त।
यस्तै छ गाउँघरतिरको बस्छ है।
म त बाउलाई हाफ लुगा लाएर नि गर्मी भइरहेको। ओके गाइस, हाम्रो भिडियो यस्तै आउनेछ। अब यहाँ बसुन्जेल गाउँघरतिरकै आउनेछ। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि यस्तो जाने बेलामा एक लाइक छोडेर जानु होला। सब्सक्राइब गर्नु नभएको साथीहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै भन्दै ओके, अब फेरि भेटौँला अर्को भिडियो, अर्को नेक्स्ट भिडियोमा। Okay, bye bye.